कुरा गर्नुहुन्छ? त्यो त मधेस विरोधी तत्व हो, सबैले देखेको र जानेको कुरा हो, जग जाहिर नै छ। ओलीको चम्चा हो, ओली पनि मधेस विरोधी, मधेसको विरोध गर्दै गर्दै ओली पनि चुनाव जिते, रवि पनि त्यस्तै जितेका छन्। मधेसमा रविको अब के अस्तित्व रहन्छ आउने समयले बताउँछ रवि को हो भनेर। रवि भनेको फटागिरी गरेर राजनीतिमा आएको, अरू केही छँदै छैन। तपाईँ भन्नु नि रविको विचार के छ, सिद्धान्त के छ, रविको राजनीतिमा लगानी के छ? राजनीतिमा म भन्दा जुनियर हो रवि लामिछाने। रविको लगानी कसैले बताइदोस् मलाई, रविले आयो, रविले यो गरेको छ, राजनीतिक परिवर्तनको लागि काम गरेको छ भन्दाखेरि मलाई भन्दोस् कोही। रवि लामिछाने मधेस विरोधी तत्व हो, राष्ट्रहितको पक्षमा कहिले पनि वकालत गर्दैन। मात्र मन्त्री बन्न एउटा भन्छ नि, म तपाईँलाई एउटा कहानी भन्छु कि चोरले चोर भन्दा भन्दै नेता बने, त्यही हो रवि लामिछाने।
अनि उसको मधेसमा कतिको प्रभाव छ उसको पार्टीको चाहिँ?
छैन, मैले आएको 2 महिना भइसक्यो, अमेरिकादेखि घुमिरहेको छु, कहाँ रवि लामिछाने स्वतन्त्र पार्टीको प्रभाव छ?
सङ्घीयतादेखि एलर्जी उनको किन छ?
एकदमै सङ्घीयतादेखि एलर्जी। हेर्नुहोस् के भन्छ नि, एउटा म तपाईँलाई भने नि, चोरले चोर भन्दै नेता बने, त्यो गाली गर्दै गर्दै नेता बनेको हो नि, त्यो सङ्घीयताको विरोध गर्दै गर्दै नेता बनेको, सङ्घीयता विरोधीहरूले भोट दिएको छ, अलिकति त्यो फ्रस्ट्रेट भोटहरू आएको छ, त्यो केही होइन अरू। त्यो आउने चुनावमा त्यसको हेर्नु होला नि के हुन्छ र, भविष्यले बताउँछ नि।
त्यो रवि लामिछानेको पार्टी मधेसको हितमा काम गर्ने लायक छ कि छैन?
सम्भवै छैन। म त भन्छु तपाईँलाई कि रवि लामिछाने अस्तिकै कुरा भन्छु म तपाईँको, एउटा स्टेटस आएको थियो रवि लामिछानेको, भनिरहेको थियो नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रघाती हो। म तपाईँलाई भन्छु, जुन व्यक्तिले आफै दुईवटा देशको नागरिकता लिएको छ, त्यो व्यक्तिले सिकाउँछ मान्छेलाई कि नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रघाती हो? म तपाईँलाई बताउन चाहन्छु, सबैलाई थाहा होला नहोला, तर म तपाईँलाई भन्छु, अमेरिका जाँदा डिबीमा जाओस् या ग्रिन कार्ड पाउँदा, अमेरिकामा जाँदा ग्रिन कार्ड पाउँदा त्यो व्यक्ति मजाले ग्रिन कार्डमा बस्न सकिन्छन्, आवश्यकता छैन नेपाली नागरिकता त्याग्ने, मजाले ग्रिन कार्डमा बस्न सकिन्छन्। तर ऊ आफै राष्ट्रप्रति इमान्दार छैन, नेपालको नागरिकता त्यागेर अमेरिका गएको व्यक्ति हो। त्यस्ता व्यक्तिको कुरा गरेर के हुन्छ?
त्यो चाहिँ अब मधेसको हितमा चाहिँ त्यो पार्टी चाहिँ राम्रो छैन, रवि लामिछानेको चाहिँ नियत राम्रो देखिएन मधेसको पक्षमा।
एकदमै त्यो त स्पष्ट देखिरहेको छ, मान्छेहरूले देखिरहेछ।
तर पनि मधेसबाट धेरै भोट समानुपातिक पऱ्यो नि त रवि लामिछानेको पार्टीले।
हुन्छ नि, कहिलेकाहीँ भोट पर्दैमा के त्यो पार्टी राम्रो भयो, त्यसको विचार सिद्धान्त राम्रो भयो, त्यो व्यक्ति राम्रो भयो हुँदैन, कहिलेकाहीँ परिहाल्छ।
गएको प्रदेश र केन्द्रीय चुनावमा उसले प्रदेशमा उम्मेदवारी नदिएको कारण उसले मधेस प्रदेशमा राम्रो उसको पहिचान छैन भन्नुभयो खोज्नु भएको हो।
त्यसको तपाईँलाई भन्छु, त्यो सबभन्दा पहिला पहिचान विरोधी हो, सङ्घीयता विरोधी हो। सङ्घीयता किन आएको? सङ्घीयता पहिचानको लागि आएको, सबैको अधिकार समानको लागि आएको। तर त्यो व्यक्ति सङ्घीयताको विरोधमा वकालत गर्छन्, त्यो त स्पष्ट रूपमा देखिन्छन्, त्यो पहिचान विरोधी मान्छे हो, तपाईँको पहिचान स्वीकार्न तयार छैनन्।
पूर्व राजासँग परिचालित हो कि?
अब हेर्नुहोस्, मैले यो जानेको कुरा छैन, मैले अनुभव गरेको कुरा छैन, तर त्यस्ता व्यक्तिहरू केही हुन सक्छ, जरुरी छैन त्यो राजाको के त्यो अरू ठाउँको पनि प्रचालित, अरू ठाउँबाट पनि प्रचालित हुन सक्छ। जुन व्यक्तिको आफ्नै नैतिकता छैन, सिद्धान्त छैन, विचार छैनन्, त्यो गाली गरेर नेता बनेको छ, यति सानो समयमा यति ठुलो हाइटमा पुगेको छ, जनताले समर्थन गरेको छ, त्यस्ता व्यक्तिहरूको के भरोसा?
अनि उसले पत्रकारिता क्षेत्रमा काम गर्दाखेरि मधेसमा कतिको प्रभाव थियो? मधेसबाट पनि धेरै किसिमका कुराहरू पनि आएको।
दिनरात मैले उसको इन्टरभ्यू हेरिरहँदा दिनरात मधेसको गाली गर्ने मान्छे हो, त्यही मान्छे भन्ने होइन र वीरगन्जमा आदि भारतीयहरूको लाइन लागेको छ नागरिकता लिने, त्यही मान्छे हो नि भन्ने। त्यस्ता व्यक्तिको कुरा के गर्ने?